यदि चित्र 1 र 2 मा रहेको जस्तै सम्बन्ध चित्र 3 र 4 मा पनि रहने हो भने चित्र नम्बर 4 मा कुन चित्र हुन्छ? सिम्पलमा भन्दाखेरि कि 1 र 2 चित्रमा जुन सम्बन्ध छ 3 र 4 मा त्यही कायम गर्छौँ भने यी चारजना मध्ये यहाँ कुन हुन्छ? यो फिगर एनालोजीको रोटेसनमा आधारित प्रश्न। एकपटक अवलोकन गर्नुहोस् र यसको एन्सर कमेन्ट गर्नुहोस्। के भनिरहेको छ? यहाँ ठाडो छ, तेर्सो भयो, ठाडो छ, तेर्सो भयो, ठाडो छ, तेर्सो भयो, ठाडो छ, तेर्सो भयो। ठाडोबाट घुमेर तेर्सो भइरहेको छ, मतलब कति डिग्री कोण बनाइरहेको छ त? 90 डिग्री कोण बनाइरहेको छ। ओके, तर क्लकवाइज कि एन्टी क्लकवाइज? घडीको सुईको दिशामा घुमिरहेको छ कि त्यसको विपरीत दिशामा? हेरौँ त, यहाँबाट यहाँ जाँदाखेरि यो यहाँ छ, यसमा जाँदाखेरि यहाँ आइसक्यो। कसरी घुमिरहेको छ त? क्लकवाइज घुमिरहेको छ, मतलब घडीको सुईको दिशामा घुमिरहेको छ। यो आइसकेको सम्बन्ध पहिलो र दोस्रोको बिचको त्यही यसमा कायम गरौँ। 90 डिग्री क्लकवाइज, अब यसलाई 90 डिग्री क्लकवाइज घुमाउँ त 90 डिग्री क्लकवाइज यसरी घुम्छ हाम्रो। 90 डिग्री घुमाउँदाखेरि यसरी भइहाल्यो, अनि यो त क्लकवाइजमै छ। के यसमा म्याच भइरहेको छ? छैन। यससँग म्याच भइरहेको छ? छैन। यससँग म्याच भइरहेको छ? छ। यसमा म्याच भइरहेको छ? छ। अब यो सबैको त निस्काउँदैनौँ, जहाँ फरक हेरिन्छ त्यसको मात्र निस्काउँछ। यो दुवै सेमै छ त किन यसलाई निस्काउने? यो फरक छ, यो पनि फरक छ, त कुनै एउटाको निस्काइहालौँ। यसकै निस्काइदिइरहेको छ। त 90 डिग्री क्लकवाइज भने 90 डिग्री अनि यो क्लकवाइज भने यस्तो भन्छ। के यसमा म्याच भइरहेको छ? छैन। यो हाम्रो सही एन्सर भयो। यो छ तपाईहरुको लागि होमवर्क प्रश्न। यसको एन्सर निस्काएर कमेन्ट गर्नुहोस्। हस्त, जय नेपाल।